चलचित्र भागवत गीतामा विपिन कार्की भित्रिए, सौगात मल्लको इन्ट्री हुने सम्भावना। नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई गजब टिभीमा। आज हामी जानकारी गराउनेछु नायिका सुहाना थापा र नायक धीरज मगरको मुख्य भूमिका रहने चलचित्र भागवत गीतामा विपिन कार्की भित्रिएका छन्। सौगात मल्ल रहने सम्भावना कति छ र उक्त चलचित्र सम्बन्धी तपाईँहरूलाई विशेष जानकारी गराउनेछु। भिडियो निकै नै इन्ट्रेस्टिङ बनेको छ, पक्कै पनि अन्तिमसम्म हेर्नुहोला। मन परेको छ भने लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू, फिल्म न्युज हेर्नको लागि गजब टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, नायिका सुहाना थापा, नायक धीरज मगरको मुख्य भूमिका रहने चलचित्र भागवत गीतामा नायक विपिन कार्कीको प्रवेश भएको छ। विपिन कार्कीले निर्माता सुनिल कुमार थापा, निर्देशक झरना थापासँग कागजी सम्झौता गरेका हुन्। यो फिल्मका लागि नायक सौगात मल्लसँग पनि कुराकानी भएको जानकारी प्राप्त भएको छ। तर सौगात मल्लले समय नभ्याउने भएपछि निर्माण पक्षले विपिन कार्कीसँग कुरा अगाडि बढाएको थियो। विपिन कार्कीले चलचित्र प्रसाद 2 को छायाङ्कन सके लगत्तै यो फिल्ममा सम्झौता गरेका हुन्। यो फिल्मको छायाङ्कन भने माघको 20 गतेबाट सुरु हुने निर्माण टिमको तयारी रहेको छ। फिल्ममा नायक धीरज मगर, सुहाना थापा र विपिन कार्की फाइनल भएका छन्। वा आदरणीय दर्शक महानुभावहरू, यसै गरी चलचित्रलाई भने झरना थापाले डाइरेक्सन गर्ने भएकी छन्। यो चलचित्रलाई सुनिल कुमार थापाले निर्माण गर्ने भएका छन्। वा आदरणीय दर्शक महानुभावहरू, चलचित्र भागवत गीता लभ स्टोरीमा आधारित रहने भएको छ। तपाईँहरू चलचित्र भागवत गीतालाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ, कृपया हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू, फिल्म न्युज हेर्नको लागि गजब टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। अहिलेको छोटो अनि मिठो भिडियोबाट छुटिन्छु। नमस्कार।